मलेसियाले नेपाली श्रमिकको भर्ती प्रक्रियामा सिन्डिकेट लागू गर्ने उद्देश्यले मापदण्ड पठाएको भन्दै वैदेशिक रोजगार व्यवसायीहरूले त्यसको विरोधमा सङ्घर्ष गर्ने घोषणा गरेका छन्। सोमबार प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चले पत्रकार सम्मेलन गर्दै श्रमिक पठाउने विषयमा नेपालका प्रचलित ऐन कानून बाहेक कुनै पनि बाह्य मापदण्ड नमान्ने घोषणा गरेको हो। कार्यक्रममा नेपाल वैदेशिक रोजगार व्यवसायी संघका प्रथम उपाध्यक्ष सुजित श्रेष्ठले नेपाली म्यानपावर कम्पनीहरूमा सेन्डिकेट लगाउने खेलमा नेपाल स्वास्थ्य व्यवसायी महासंघका अध्यक्ष कैलाश खड्का संलग्न रहेको आरोप लगाए। उनले खड्काले यस विषयमा अत्यधिक हस्तक्षेप गरे कडा भौतिक कारबाहीको सामना गर्नुपर्ने चेतावनी समेत दिए।
आज च्यालेन्जका साथ नामै टिपेर भन्छु, ती माफिया कैलाश खड्का, कैलाश खड्का, तिमी सचेत भएर बस, होसियार भएर बस, आफ्नो क्षेत्रको काम गर। अन्य क्षेत्रमा हस्तक्षेप गर्छौ भने तिमीलाई तिम्रा जग समेत उठाएर फ्यालिनेछ। तसर्थ हाम्रो क्षेत्रमा गिद्धे नजर लाउने, हस्तक्षेप गर्ने प्रयास गर्यो भने साथी, यो काठमाडौँ त होइन, मलेसियामा पनि तिमीलाई बस्ने हामी दिने छैनौँ। ती सिन्डिकेटधारीहरू बाँकी रहने छैनन्। टुकुचाको खोलाको वारी र पारी तिनका शरीरका दुईटा अङ्ग भेटिनेछ।
मलेसियाले श्रमिक पठाउने कम्पनीहरूको छनौटका लागि पठाएको 10 बुँदे मापदण्ड तत्कालै असान्दर्भिक छ भन्दै फिर्ता पठाउन व्यवसायीहरूले सरकारसँग आग्रह गरेका छन्। उनीहरूले श्रमिक भर्ना प्रक्रियालाई पारदर्शी बनाउने नाममा केही सीमित व्यवसायी मार्फत श्रमिकमाथि अनावश्यक भार थोपर्ने प्रयास गरिएको बताएका छन्। व्यवसायीहरूले कुनै पनि हालतमा सो मापदण्ड स्वीकार नगर्ने बताउँदै बरु आफ्नो लाइसेन्स सरकारलाई बुझाएर सङ्घर्षका कार्यक्रम घोषणा गर्ने चेतावनी दिएका छन्।
आउटसोर्स गरिएको बेस्टिनेट भन्ने कम्पनीको सञ्चालक र त्यो कम्पनीले नेपाल प्रविधिले चाहिँ केही व्यक्तिलाई प्रभावमा पारेर पठाएको पत्रका सन्दर्भमा हामीले बहस गर्नु पर्यो। राज्य आफैले सामान्य रूपमा बुझ्नुपर्ने होइन, राज्य आफैले बुझाउनु पर्ने होइन, हाम्रो संविधानले यो दिँदैन है। आज वैदेशिक रोजगार व्यवसायी सङ्घको चाहिँ राय माग्नका निम्ति हिजो पत्र पठाइयो। राय के राय हो हामी स्पष्ट छौँ। यद्यपि त्यो एउटा प्रोटोकल राख्न खोज्या होला, आफ्नो ठाउँमा छ, तर त्यो मापदण्ड 10 बुँदे मापदण्ड म यहाँलाई स्पष्ट पार्न चाहन्छु। 10 बुँदे मापदण्ड हात्तीको देखाउने दाँत र झोलामा सञ्चालित वैदेशिक रोजगार व्यवसाय भए पनि त्यो व्यवसायीले मागेको जति रकम दियो भने चाहिँ लिस्टभित्र पर्ने, यही हो यसको यथार्थ।
अहिले के गर्यो, हाम्रो वैदेशिक व्यवसाय सङ्घलाई नै हाम्रो श्रम तथा रोजगार मन्त्रालयले तिम्रो धारणा के छ भनेर लिखित रूपमा चाहिँ देऊ 7 दिनभित्र भनेछ। त्यो चाहिँ योजनाको साथ आएको भन्छु म चाहिँ, किनभने यस्तो सेन्सिटिभ विषयवस्तुमा छलफलै गरेन, तुरुन्तै पठाउनु पर्थ्यो। होइन, कुटनीतिक मर्यादामा कहीँ आँच आउने छ भने त यो पत्रकार मिडिया सबै साथीहरूलाई छलफल एकदम खुल्ला बहस गरौँ न, छलफल रूपमा त ठुलो हलमा बहस गरौँ त, हामी पनि राख्छौँ नि कुरा, अरू सबैले राख्छ नि कुरा। यो चाहिँ अँध्यारो कोणामा छलफल गर्ने र यो कुरालाई चाहिँ फेरि चाहिँ लागू गर्नलाई चाहिँ यो छलफल गरे, छलफल गर्दाखेरि यो कुरा चाहिँ अलिकति कम्प्रोमाइज गर्दैनौँ भनेर पठाउने, त्यो रेडिमेड एन्सर छ क्या। यो चाहिँ रेडिमेड एन्सर, यो सिन्डिकेट लगाउनको निमित्त अहिले आएको जुन क्राइटेरिया रेडिमेड छ।
अहिले यो 10वटा 12वटा 15वटा एजेन्सी सिन्डिकेट हुन्छ, पर पर्सन त्यो सिन्डिकेट मेम्बरहरूलाई 4000 इन्डियन बुझाउनु पर्ने सिलिङ छ। यो कुरा चाहिँ बुझ्नु होला। 4000मा एडेड भ्यालु हुन्छ, त्यसपछि अहिलेसम्म जुन लागेको छ त्यसमा 4000 एड हुन्छ, कामदारलाई सहज र सरल हुँदैन। यो कुरो नेपाल सरकारलाई बुझाउनुपर्छ, अहिलेको प्रधानमन्त्रीलाई राम्रो गरेर बुझाउनुपर्छ, खास गरेर जेनजीहरूलाई पनि बुझाउनुपर्छ।
पछिल्लो 10 बुँदे मापदण्ड पठाएको छ, त्यो चाहिँ सबै विषय त्यो सबै कुरा खारेज हुनुपर्छ। किन भन्दाखेरि नेपाल सरकारले वैदेशिक रोजगार व्यवसाय गर भनेर 2 करोड 4 करोड 6 करोड धरोटी लिएर इजाजत पत्र दिइसकेपछि सबै व्यवसायीहरू सबै क्षेत्रमा क्वालिफाइड हुन् भन्ने हाम्रो ठम्मै छ। त्यस कारणले गर्दाखेरि कुनै पनि खालका सिन्डिकेट चाहिँ नेपाल सरकारले परास्त गर्नुपर्छ। सबै देशमा सबै इजाजत पत्रवाला संस्थाहरूले काम गर्न पाउनुपर्छ भन्ने हाम्रो